पहिला विरोध गर्ने हो, त्यसरी तपाईँको सुन्दैन हो भने तपाईँ बहिष्कार गर्ने हो, होइन?
प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्नेछ भनेर भनेको छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि सत्तापक्ष प्रतिपक्ष सदनभित्रका सबै सांसद 15 जनाले केही दिन अगाडि नै लिखित रूपमा प्रश्न दर्ता गरेर त्यो प्रश्न प्रधानमन्त्रीका जान्छ र प्रधानमन्त्रीले सदनमा आएर जवाफ दिनुपर्छ। आज हामीले यो कुरा चाहिँ किन उठाएको भन्दाखेरि अब त बजेट आउँदैछ, बजेट अगाडि प्रधानमन्त्रीले एकचोटि पनि सदनमा उत्तर दिनु भएन भने यो बजेट आउनु अगाडिका जति पनि महत्त्वपूर्ण गतिविधिहरू भए, बजेटका कुरा भए, देशमा घटिरहेका घटनाहरू भए, त्यो जवाफ नदिकन सकिनेछ, किनभने बजेट पछि त्यो कुराको सार्थकता रहँदैन। र आज एउटा भ्रम यहाँहरूलाई केही नपरोस् कि हामीले आजै प्रधानमन्त्री आउनुपर्छ भनेका होइनौँ है। आज नियमित रूपमा कार्यसूची अनुसार नै हामीले कुरा राखेको हौँ। तर हामीले सभामुख माध्यमबाट सरकारलाई सचेत के गराएका थियौँ भन्दाखेरि यो सदन खुलेदेखि, जबदेखि सदन खुल्यो तबदेखि प्रधानमन्त्री यो पटक आउँदा दोस्रो पटक, पहिलो साता आउनु भएन, यो दोस्रो, यो महिनाको आज 7 गते भयो, आज प्रधानमन्त्री आजसम्म आउनुपर्ने चाहिँ नियमावलीमा लेखेको छ। र यो नियमावलीकै आधारमा अघिल्लो पटक हामीले नीति तथा कार्यक्रममा प्रधानमन्त्री आउनुपर्छ भन्दा हामीलाई सत्ता पक्षले चाहिँ यो नियमावलीको नियम देखाएर पाठ पढाउनु भएको थियो हैन, जब हामीले परम्पराको कुरा गरेका थियौँ। आज हामीले परम्पराको कुरा गरेको होइनौँ। सदनमा प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षका पनि प्रश्नहरू छन्। त्यो प्रश्नको उत्तर दिन चाहिँ प्रधानमन्त्रीलाई बोलाइदिनुहोस् भनेर हामीले भनेको, प्रस्ताव राखिदिनुहोस् भनेर भन्यौँ। सभामुखज्यू जानुभयो, सभामुखज्यूले राम्रै एउटा मिडिएटरको रोल खेल्नुभयो, उहाँ जानुभयो प्रधानमन्त्रीकामा, तर उहाँ खाली हात फर्केर आउनुभयो र उहाँले के भन्नुभयो भने कहिले आउनुहुन्छ भन्ने निश्चित चाहिँ छैन, आउन चाहिँ आउने म तपाईँहरूलाई बाचा गर्छु भनेर भन्यौँ। त्यसपछिको हामी बैठक बस्यौँ। बैठक बसेपछि हामीले फेरि पनि प्रधानमन्त्रीको एउटा आउने मिति तोकिदिनुहोस् न त, सम्भावित मिति बजेट अगाडिबाट प्रधानमन्त्री आउनुहुन्छ भनेर एउटा प्रतिबद्धता जाहेर गरिदिनुहोस् भन्दा पनि सभामुखबाट त्यो आएन। त्यसैले गर्दा हामीहरूले आजै प्रधानमन्त्री चाहिँ खोजेको होइन है, हामीले चाहिँ प्रधानमन्त्रीले नियमावलीको आधारमा उहाँ चाहिँ उपस्थित हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो प्रमुख हो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यहाँ हामीले शान्तिपूर्ण विरोध पनि गर्यौँ। आज निकै महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल थियो, सैद्धान्तिक छलफल थियो, त्यसमा मैले पनि नाम टिपाएको थिएँ र सभामुखज्यूले त्यो कुरालाई मलाई नाममा बोलाउनु भयो, तर त्यहाँ बोल्ने वातावरणै थिएन। त्यसले गर्दाखेरि यो विषय चाहिँ मा हाम्रो गम्भीर आपत्ति गरेर हामीले चाहिँ यो सदन यही हिसाबमा सुचारू हुनु हुँदैन भन्ने हाम्रो कुरा थियो। तर पनि उहाँहरूले पेलेर नै पास गर्नुभयो। एउटा कुरा चाहिँ सत्ता पक्षले के बिर्सिनु भयो भने हिजो सत्ता पक्षबाट निर्मम तरिकाले उहाँहरू पेलिनु भएको थियो, त्यही पेलिएर पेलिएर सङ्घर्ष गरेर आज उहाँ चाहिँ लगभग 2/3 बहुमतको सत्ता पक्ष बन्नुभयो। तर आज त्यही उहाँहरूले नैतिकता बिर्सिएर चाहिँ फेरि 1/3 प्रतिपक्षलाई पेलेर पास गर्नुभयो भनेपछि त्यो चाहिँ न्यायोचित र सभामुखको निसाफ चाहिँ थिएन, किनभने यो विषयमा स्पष्ट लेखेको छ सभामुखले रुलिङ गर्न मिल्छ, उहाँले रुलिङ गर्न सक्नु भएन। यति नै हो हाम्रो कुरा चाहिँ है। हस्, धन्यवाद।
विरोध पछाडि बहिष्कार गरियो हो, पहिला विरोध गर्ने हो, त्यसरी तपाईँको सुन्दैन हो भने तपाईँ बहिष्कार गर्ने हो, होइन त? अब त्यो विरोधको ऊ चाहिँ कहाँबाट सुरु भयो भने चाहिँ यहाँ यो प्रतिनिधि सभा नियमावलीको धारा 56 मा प्रत्यक्ष प्रश्न गर्न सक्ने प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर भनेछ। यहाँ के लेखिया छ भने प्रधानमन्त्री वा निजको कार्यकक्षसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ता, आज कति गते?
7 गते।
हो, आज पहिलो हप्ता हो क्या नि त। पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घन्टा निर्धारण गर्नेछ प्रधानमन्त्रीसँग।
भन्नु तपाईँहरूलाई चाहिँ पहिला सभामुखज्यूले नियमावली पढाएर तपाईँहरूले रोक्नुभयो, विरोध नजनाउनुहोस् भनेर भन्नुभयो, तर आज तपाईँहरूले नियमावली देखाउँदै गर्दाखेरि तपाईँहरूलाई नै विरोध गर्न रोक्नुभयो भन्न खोज्नुभयो।
हो, त्यही त। पहिला चाहिँ यो 38मा चाहिँ उहाँले यहाँ पनि जबर गर्नुभयो। खास यो जबर गर्न नमिल्ने थियो। कसरी भन्नुहोस् त, जबर गर्न नमिल्ने, यो जबर गर्न नमिल्ने थियो। त्यसमा पनि हामीले ल ठिक छ भन्यौँ।
ठिकै छ त भन्यौँ, आफ्नो चाहिँ माग मुद्दा चाहिँ राख्यौँ। यो 38ले उहाँले छुएर गर्नुभयो। त्यस पछाडि तपाईँको आज त यहाँ त उहाँ त दायाँ बायाँ हुन सक्ने अवस्था थियो थिएन नि त। त्यस पछाडि उहाँहरूले यो अङ्कको चाहिँ अलिक घमण्ड हुँदो रहेछ क्या यो दुनियाँमा, तर त्यो चाहिँ फेरि स्थायी हुँदैन। त्यो संसारको इतिहासमा अहिलेसम्मको चाहिँ स्थायी छैन है।
यो ठ्याक्कै तपाईँहरूले नाराबाजी गरिराख्नु भएको थियो, त्यहाँ माइक साउन्ड अफ थियो, के भनेर नाराबाजी गरिराख्नु भएको थियो?
प्रधानमन्त्रीको राजीनामा पनि माग्नु भएको थियो नि, आवाजहरू सुनिएको।
लोकतन्त्र चाहिँ तपाईँको चाहिँ बचाउनुपर्छ। अहिलेको सरकारले लोकतन्त्रमाथि छेडखानी सुरु गरे, त्यसैले लोकतन्त्रलाई चाहिँ हामीले लोकतन्त्र बचाउनुपर्छ भने आउँ। र अर्को तपाईँको लोकतन्त्रको साथसाथै विधिमा चल्नुपर्छ र तपाईँको चाहिँ संसदलाई हेप्न पाइन्न, यी नाराहरू हामीले लागेको छौँ। यो नारा तपाईँको चाहिँ जनताले चाहिँ निर्वाचित गरिसके पछाडि चाहिँ तपाईँको सदनभित्र हामीले बोल्दै गर्दाखेरि नागरिकको चाहिँ अधिकार त्यहाँ कुण्ठित गर्नु न हामीले भनेका थियौँ। र तपाईँको चाहिँ नागरिकहरूको अधिकारमाथि तपाईँको हनन हुने र लोकतन्त्रलाई तपाईँको चाहिँ यहाँ चाहिँ छेडखानी गर्ने खालको काम नगरोस् भन्ने हिसाबले हामी त्यहाँ नाराबाजी गरेका थियौँ। र अहिलेको सरकार यही गतिमा जाने हो भने तपाईँको छिटै तपाईँको चाहिँ लोकतन्त्रमाथि देशमा खतरा हुने अवस्था देखिएको छ।
जस्तो कि बालेन शाह संसदमा नआउँदैमा तपाईँहरू लोकतन्त्रमाथिको खतरासँग यसलाई जोडिराख्नु भएको छ, यो कस्तो खालको तर्क हो?
प्रधानमन्त्री एक सदनमा प्रतिपक्ष र पक्ष बिचमा तपाईँको चाहिँ छलफल हुनुपर्छ।
उहाँले प्रतिनिधि पठाउनु भयो, अर्कोतर्फको
सुन्नु न, कहाँ पठाउनु भयो? आज पनि पठाउनु भयो?
अर्थमन्त्री आउनुभयो।
अनि त्यो तपाईँको चाहिँ त्यसरी हुन्छ त? हुँदैन नि त। प्रधानमन्त्रीले हामीले कसरी भनेको छ? यहाँ त प्रधानमन्त्रीसँग चाहिँ माथि शीर्षकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर भनेको छ क्या। यहाँ हेर्नु त, देख्नुभयो?
हजुर देख्यौँ।
अब देख्नुभयो? अब भयो त? भएन नि त। विधिको शासन देश गएन नि त।
त्यही त, तपाईँहरू प्रतिपक्षीहरूले चाहिँ अवरोध गरिराख्नु भएको छ, नाराबाजी नै भइराखेको छ, तर पनि संसद चलिराखेको छ, विधेयकहरू प्रस्तुत भइराखेका छन्।
त्यही त लोकतन्त्रमा, त्यही त संसदमा चाहिँ उहाँले सङ्ख्याको घमण्डमा, सङ्ख्याको तपाईँको चाहिँ अहमतामा उहाँले तपाईँको लोकतन्त्रमाथि जब छेडखानी सुरु गर्नुभयो, लोकतन्त्रको मैले अस्ति पनि भनेको थिएँ सदनमा पनि, लोकतन्त्रको प्र्याक्टिस अभ्यास त्यसको प्रयोगको सुरुवात नै संसदबाट हुन्छ।
अब के गर्नु छ तपाईँहरू?
आज त्यही संसदमाथि तपाईँको चाहिँ लोकतन्त्रमाथि तपाईँको चाहिँ छेडखानी हुन थाल्यो, त्यसले चाहिँ तपाईँको चाहिँ बन्देज गर्नु थाल्यो भने यो गतिमा तपाईँको अगाडि गयो भने यो तपाईँको राम्रो सङ्केत चाहिँ छैन।
जस्तो कि संसदले तपाईँहरूलाई पेलिराखेको छ, अहिले सत्तारूढ दलकै सभामुख हुन्छ, तपाईँहरू पेलिराखिएको छ तपाईँहरूलाई। अब सबै प्रतिपक्ष एक हुँदा पनि तपाईँहरू निरीह जस्तो देखिनु भयो, तपाईँहरूलाई टेरेन। अब तपाईँहरूको आगामी कदम के हुन्छ?
त्यो आगामी कता हामी विरोध गरिरहन्छौँ, उठाइरहन्छौँ। जे जे भने चाहिँ अघि मैले भने नि दुई चारवटा मुद्दाहरू, सुकुम्बासीको मुद्दा, यो वैदेशिकमा विदेशमा युवा जाने मुद्दा होइन, अनि तपाईँको चाहिँ अन्य यस्तै यस्तै तपाईँको मुद्दाहरू, हामी सिमानाको मुद्दा, अनि तपाईँको चाहिँ संसदप्रति प्रधानमन्त्री सरकार, सदनप्रति सरकार चाहिँ तपाईँको चाहिँ जवाबदेही हुनुपर्छ भनिरहन्छौँ। जहिलेसम्म अरू सुन्नुहुन्न, हामी भनेको भनेकै
5 वर्ष पनि
अनि यसले
बोलेको बोलेको छौँ।
भन्ने अब
त बन्नुपर्ने कानुनहरू अलमल्ल पर्छ हैन, विधेयक जति कैयौँ विधेयकहरू अल्पत्र पर्छ, यसले त समस्या भयो नि। तपाईँहरूलाई त झन् कानुन बनाउनका लागि जनताले तलबाट पठाएको होइन र मान्यज्यू?
त्यो सुन्नु न, सुन्नु न, राम्रो कानुन हामीले कहिले हुन्न भनेका छौँ? हुन्न भनेका छौँ?
छैन।
किसानको लागि बाँदर व्यवस्थापन विधेयक ल्याउनु पर्यो भन्ने मान्छे को? म होइन, सुरुमा म होइन। तिनवटा उहाँलाई मैले तिनवटा अप्सन दिएको छु बाँदर व्यवस्थापनको लागि। अहिले लाखौँ किसानहरू विस्थापित हुने अवस्थामा छ। ती लाखौँ किसानको अधिकारको निम्ति तिनवटा अप्सन चाहिँ मैले सम्माननीय प्रधानमन्त्रीज्यूले भेटेर भनेको थिएँ। वनको बाँदर वनमै रमाउने, बजेट छुट्याउँ, सबैले अभियान चलाउँ, सबै फलफुल रोपौँ, एक। दोस्रो बन्ध्याकरण, तेस्रो स्थानान्तरण। यो तिनवटा उपायसहित प्रधानमन्त्रीज्यूकै कार्यकक्षमा गएर मैले लिखित रूपमा बुझाएको थिएँ। त्यस पछाडि वन मन्त्रीज्यूले त दुईचोटि भेटेर भने, वन मन्त्रीज्यूले दुईचोटि भेटेर भने। त्यस पछाडि त्यस बिचमा सत्तापक्षको एकजना मान्यज्यूले बाँदर विधेयक बन्दैछ, छिटै आउँछ, 5 लाख बाँदर छ, एउटा बाँदरलाई बन्ध्याकरण गर्नलाई 1500 रुपियाँ लाग्छ भन्नुभयो। ओहो, भइ पो हाल्ने रहेन, म खुसी भएको थिएँ हेर्नुहोस्। तर आज यत्रो लामो समयसम्म तपाईँको चाहिँ न विधेयक आउँछ न के आउँछ भने पछाडि हामी कानुन बनाउने पक्षमै छौँ, तर राम्रो कुराहरू आउनु पऱ्यो नि त। नहुने कुराहरू 6मा 3 चाहिँ बहुमत जस्ता कुराहरू हुन्छ भन्नुहोस् त, हुन्छ? 100 रुपियाँ पैसा दुईजनालाई बाँट्यो अरे, एकजनाले अलिक बढी लिनु छ, 60 रुपियाँ उहाँले लिन्छ, तपाईँ 40 रुपियाँ लिनुहुन्छ हो, उहाँले 60 रुपियाँ लिन्छ, अनि तपाईँले 50-50 मैले बाँडिदिएर त्यो न्यायसङ्गत भयो भएन नि त। अनि भने पछाडि यस्तो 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 किसिमको तपाईँको भोलि अहिले जो उहाँले राजनीतिक शुद्धिकरण कुरा गर्नुभएको छ नि, यो अहिलेको तपाईँको संवैधानिक परिषदको अध्यादेशले भोलि जो प्रधानमन्त्री हुन्छ उसो गोजीको फ्याट्ट चाहिँ प्रधान न्यायाधीश हुने भए हो कि होइन? अरू न्यायाधीश त प्रधान न्यायाधीश भएपछि अरू न्यायाधीश मैले यहाँ बखान गर्नुपर्छ? पर्दैन। त्यसै कारणले गर्दाखेरि राम्रो गर्छु नयाँ गर्छु भन्दा उहाँहरू पुरानो भन्दा पनि खराब हुनुहुँदैछ, पुरानो भन्दा पनि खराब गतिमा जानुहुँदैछ होइन र? राजनीतिक शुद्धिकरण गर्नको निम्ति त भोलि गएर बरु 6 जनाको ठाउँमा कम्तीमा तपाईँको 4 जनाको चाहिँ बहुमत हुने भनिदिनु पर्दैन, त्यो पनि न्यायसङ्गत होला त। अब भोलि गएर प्रधानमन्त्री आफ्नो गोजीको मान्छे फ्याट्ट झिक्ने प्रधान न्यायाधीश। अब सत्ता सरकारले चाहिँ त्यस पछाडि तानाशाही तन्त्र गरे पनि जनघाती काम गरे पनि प्रधान न्यायाधीशज्यू यता चाहिँ विचार गर्नुहोस् है भन्ने सिद्धिको यहाँ त होइन।
त्यो त तपाईँको पार्टीको पूर्व सांसद रुबी कुमारी पनि त त्यो परिषदमै थिए, उहाँले पनि आफैले स्पष्टीकरण दिइसक्नु भएको छ सामाजिक सञ्जालबाट, होइन जुन विधि प्रक्रिया अपनाइयो त्यो सबै न्यायसङ्गत छ, जायज हो भनेर।
कसले भन्नुभयो?
तपाईँको पूर्व सांसद रुबी कुमारी जो अहिले उपसभामुख हुनुहुन्छ,
ए त्यो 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 त उहाँको कुरा हामीले भनेका छौँ। हामी सुन्नु न, हस्तक्षेप गर्दैनौँ।
भनेपछि तपाईँ पनि अहिले यो पार्टीबाट त्यो ठाउँमा गएको भए तपाईँ पनि त्यही भन्नुहुन्थ्यो होला।
उहाँले नीति र विधि अनुसार काम गर्नुभयो, उहाँको विवेक प्रयोग गर्नुभयो। मेरो विवेकले यहाँ के भन्दैछ भन्नुहोस् त? तपाईँ फेरि मलाई जाँच्नुहोस्, मेरो विवेकले के भन्दैछ?
जस्तो मान्यज्यू
त्यो गलत भयो। सुन्नु न, कानुन गर्ने कुरामा यस्तो यस्तो थुप्रै किसिमका चाहिँ कानुनहरू गलत हुँदैछ, हुने कानुन लिएको छैन, नहुनेमा बढी प्रयत्न सरकारले चाहिँ बढी तपाईँको सरकार चाहिँ उच्छृङ्खल भएर अथवा के भन्ने त्यो एकदम तपाईँको चाहिँ अग्रगामी ढङ्गले नहुने बाटो लागेको छ।
होइन, जस्तो
त्यसै कारणले गर्दाखेरि
एउटा प्रश्न नि मान्ने, जस्तो प्रधानमन्त्री संसदमा आउनु नआउनुले जुन लोकतन्त्रमाथि कतिको खतरा भयो भएन जनताले छुट्याउलान्, तर तपाईँहरूले पनि यो बजेट अधिवेशन चलिरहेको बेलामा बारम्बार संसद अवरोध गरिरहँदाखेरि तपाईँका उठेका प्रश्नका जवाबहरू कैयौँ मन्त्रीहरू आएर दिइरहनु भएको छ, तर तपाईँले गरेको विरोधले कतै यो विकासको गति स्लो हुने भन्ने त होइन।
ए अँ त्यसो भए सुन्नु न, त्यो संसदमा पनि म एकजना कोही मेरो पठाइदिउँ त, मेरो स्वकीय यसो नियुक्ति गरेर पठाइदिउँ, हुन्छ
नेपाल सरकारका मन्त्रीहरू कुनै त्योभन्दा संसदभन्दा बाहिरको मान्छे गएर जवाब दिएको त छैन नि मान्यज्यू।
हुन्छ। ए त सुन्नु न, त्यसै नेपाल सरकार कुरा गर्नुहुन्छ नि, नेपाल सरकारकै तपाईँको त्यो एकजना सभामुखको चाहिँ स्वकीय हुनुहुन्छ, त्यो नेपाल सरकार तलब खान्छ, नेपाल सरकारबाट उहाँ पनि नियुक्ति हुनुहुन्छ। त्यो
स्वकीयसँग भएन नि त,
जनप्रतिनिधि होइन, जनप्रतिनिधि
सुन्नु
जनप्रतिनिधिसँग जोड्यो तपाईँले
होइन नि मान्य,
न, त्यसो भए महासचिव पठाइँदा हुन्छ, संसदको महासचिव पठाइँदा।
जनप्रतिनिधि हो उहाँ।
सुन्नु न, जे भने तपाईँ नेपाल सरकारको कुरा गर्नुभयो, जनप्रतिनिधि त्यसै भए जनप्रतिनिधि चाहिँ के बालेन शाह जनप्रतिनिधि होइनन्? अहिलेको सम्मानीय प्रधानमन्त्री जनप्रतिनिधि हो कि होइन?
त्यो सुन्नु न, जुन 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 यहाँभन्दा पहिलेको नियमावलीहरू प्रधानमन्त्रीले आफ्नो पठाउनु पाउने भन्ने छ, त्यसमा तपाईँले एउटा सांसदले कुनै स्वकीय अथवा कर्मचारीलाई पठाउनु पाउने भन्ने कुनै नियमावली छैन होला।
हो कि होइनन्? त्यही त मैले तपाईँलाई भन्दैछु त, यदि प्रधानमन्त्री तपाईँको जवाबदेही हुनुपर्छ, उहाँ जनप्रतिनिधि हो कि होइन? उहाँ पनि हो नि।
भने त्यसमा त दुई मत छैन कि प्रधानमन्त्रीले जवाबदेहिता देखाउनुपर्छ।
उहाँ सांसद भएर, सुन्नु न, उहाँ सांसद भएरै आएरै तपाईँको चाहिँ प्रधानमन्त्री भएको हुन् क्या, यो कुरा बिर्सिनु भएन यहाँले पनि होइन। त्यो कारणले गर्दा मैले मेरो ठाउँमा चाहिँ कोही पठाउँछु भन्नु त्यो जवाबदेही हुँदैन। हेर्नुहोस्, जस्तै सुन्नु, एउटा कुरालाई सामान्य एउटा कुरा भन्छु तपाईँलाई, सामान्य एउटा कुरा भने ल सुन्नु सुन्नु सुन्नु,
भनेपछि यहाँ मैले भन्नु खोजेको जुन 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 विरोध संसदमा यहाँहरूले गरिरहनु भएको छ नि, जुन जुन विरोध गरिरहनु भएको छ त्यो विरोधले गर्दा कुनै पनि असर परेको छैन देशको विकासमा, देशको कानुन बनाउने प्रक्रियामा कुनै पनि विरोध असर परेको छैन भन्ने हो तपाईँ।
अक्षर पढ्नु र नपढ्नुसम्म थोरै बहुत त परिहाल्छ, तर हामीले के भनेको भने सत्य त बोल्नु पऱ्यो, यहाँ सत्य बोल्नु पऱ्यो। यसको मतलब के हो भन्दाखेरि विधि र नीति मिच्नु भएन क्या। अहिलेबारे तपाईँको हुने बिरुवाको चिल्लो पात भन्छ नि, अहिलेबारे तपाईँको चाहिँ सदनप्रति सरकार उत्तरदायी भएन भने, जवाबदेही भएन भने भोलि गएर तपाईँको चाहिँ थुप्रै किसिमको चाहिँ तपाईँको सरकार तानाशाही हुँदै जान्छ होइन र? यहाँ व्यापारीको अधिकार काट्ला, किसानको अधिकार काट्ला, विभिन्न जात जाति समुदायको अधिकार काट्ला, तपाईँहरूकै अधिकार काटिदिएला पत्रकारहरूको होइन। त्यो कारणले गर्दाखेरि संसदप्रति सरकार प्रमुख जवाबदेही हुनुपर्छ भन्ने मात्रै हाम्रो हेर्नुहोस् आजको भित्रको रास कुरा पनि यही हो। हस्, धन्यवाद, धन्यवाद यहाँहरूलाई। ल जाउँ अब यति।